हेलो गाइज, सबैलाई ब्याक टु ब्याक रोमानियाबाट स्वागत छ है। अब के गर्नु, आइपुग्यो छोरो। अब चाहिँ आज चाहिँ घुमघाम रेडी। ए यार रबिन यार, यस आफ्टर लङ टाइम आज अब घुमघाम गरिन्छ, कता कता हुन्छ। ठिक छ नि? बवाल बवाल। ल केटाहरू चाहिँ यहाँ अब भेटघाट भइसकेको छौँ। अबको चाहिँ केही समयपछि हामी देखाउनेछौँ कहाँ जानेछौँ, सबै प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई लाइभ सेयर हुन्छ आजको। यहाँ केही दिनु पऱ्यो कि?
हुन्छ, लाइभ सेयर हुन्छ।
ल सही हो। अब जाम, आज हामीलाई यहाँ कहाँ कहाँ जान्छ सब देखाउनेछु। अबको एकछिनमा भेट्नेछौँ है त साथीहरू। ल यो हेर्नुहोस्, टक्क लाएर हामी बस्ने ठाउँ यहीँ हो। कस्तो छ? दिनु पऱ्यो नि त अनि अलिअलि।
ठिक छ, ठिक छ। होइन, अहिले भेट्यो भने चहल पहल हुन्छ।
ल ठिक छ, ठिक छ, ठिक छ।
त्यतिखेर दिने हो नि त।
ल साथीहरू,
हामी चाहिँ आज तेस्रो दिन रोमानियामा।
अब आज रोमानियाको तेस्रो दिन, आज हाम्रो घुम्ने दिन, देखाउने छु सब तपाईँहरूलाई। खै यहाँ भेटघाट भइसक्यो। यहाँ हामीलाई कोसेली ल्याइदियो रहेछ नातिनीले, यसलाई भन्छ चेडी।
फेरि हो।
टेस्ट गर्नु त।
मेरो भाइ हो है, चिन्नु सकेन काकाले।
ल त साथीहरू, हामी चाहिँ सबैजना भेट भइसकेका छौँ। ल बोलो, हेलो ब्युटी, हेलो मिता, यता हेलो हेलो भनिदिनु ल यता।
हेलो, को हो?
हेलो हेलो, कोही होइन, यो भ्लग हो, भ्लग।
ए भ्लग नहाल्नु।
यो चाहिँ बाजे, म चाहिँ उता चाहिँ नातिनी हो, फेरि मेरो नातिनी पर्छ, किनभने फेरि सम्बन्ध चाहिँ फेरि कडाइ छ है।
हेलो हेलो त भनिहाल्यो।
आज चाहिँ यहाँ सामान भएको चाहिँ अब उनीहरूको।
फेरि यहाँ बोल्यो भने उहाँसँग सुनाउँछ।
अनि यता रबिन छ छोरो, 3 दिन भएछ यहाँ रोमानिया आएको। अब आज घुम्न जाँदैछु, कहाँ कहाँ पुगिन्छ थाहा छैन, यस्तै छ होइन माहौल। अब देखाउने चाहिँ सबै कुराहरू प्रत्यक्ष हेर्दै बस्नु होला। गर्मी चाहिँ बहुत गर्मी छ यार, कडा गर्मी छ यहाँ। खैट भएन। आमामा नरेशजी ठिक छ नि?
ठिक छ, ठिक छ।
ल ठिक छ।
रोमानियामा यस्तै छ अवस्था,
रोमानियामा यस्तै छ होइन? ल ठिक छ,
के छ भनेर हेर्नु पर्यो।
पर्यो पर्यो। ल अब जाँदैछौँ, कहाँ कहाँ गइन्छ सब देखाउने छु आजको दिन होइन।
जाँदैछौँ, नातिनीले कहाँ कहाँ घुमाउँछिन् है।
अनि बबाल ठाउँमा पुग्यो। ल रबिन यार, आज चाहिँ यहाँ रबिनले गर्छ यहाँ सब कुरा, मतलब चिनाउने ठाउँको नाम के हो सब। धेरै पछि यहाँ भेट भएर यहाँ हामी
मैले भन्दा पनि उता अनुषाले चाहिँ चिनाउँछ।
अलिकति यता नातिनीले चाहिँ अलिकति चिनाउँछ होला होइन, दुईजनामा एकजनाले चिनाउनु पर्यो।
अब ठाउँ चिनाउनलाई अनुषाले अलि पर्फेक्ट छ भन्नु खोजेँ।
भिडियो भन्न पर्ने।
नातिनी र अब यता रबिन छोरोले अब दुईजनामा अब हामीलाई आज अनुभवी हामीभन्दा
यही हो रोमानिया, हेर्नु।
रोमानियाको पार्क। आमामा यो चाहिँ दामी लाग्यो, सधैँ सही हो वा शीतलो।
पार्लियामेन्ट आउँछ है, हिँड्दै गयो भने पार्लियामेन्ट आउँछ।
ए ल यो चाहिँ बवाल छ, शीतलो भएर यस आमा मान्छे बस्ने ठाउँ यार, कति आनन्द हो त्यो खतरा रमाइलो भइरहेछ अहिलेसम्म।
हो र।
बिल्डिङहरू हेर्नुहोस्, यो सब अपार्टमेन्टै होला जहाँसम्म लाग्छ कि मलाई।
गाडीमा ऱ्याप्सी छ है यहाँनिर।
ए यो ल बबाल बबाल, यो चाहिँ दामी रहेछ है गाडीमा चाहिँ।
यो गाडीमा
अब हामी जाँदैछौँ, हामी जाने ठाउँको नाम के हो रबिन?
बाहिर है।
पार्लियामेन्ट जाँदैछौँ, पार्लियामेन्ट।
यहाँको के अरे पार्लियामेन्ट यहाँको
हामी जाने ठाउँको नाम?
ल ताबीमा पहिला सांसद भवन के सांसद भवन ताबीमा
पछाडिको बाटो हो क्या,
ए
पछाडिको बाटो हो मामा। ए काका, यो आउँछ यहाँ छ।
रोमानियाको सांसद भवन।
ए ठिक ठिक ठिक। अनि चर्च यता यो चाहिँ के हो, पैसामा हो?
चपरी क्युआर लिएर
क्युआर हालेर चलाउने?
चलाउने।
ए ल सही हो सही हो। यो ठाउँ चाहिँ बबाल छ यार, शीतलो।
यस्तै हो, सही याद यत्तिकै हो।
घर त्यहाँ। ए ल सही छ सही छ। आमामा कति ठुलो घर। अब हामी जाँदैछौँ अहिले, फेरि ठाउँमा पुगेपछि फेरि जोडिनेछौँ, प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ।
फेरि जोडिँदैछ।
अब फेरि कुर्नु होला केही बेर, अब आउने बेलामा घुम्नु पर्यो, पछि काम गऱ्यो भने यसरी घुम्न नपाउला, फेरि भेट होला नहोला। आज छुट्टी भएको रबिनको, त्यही भएर भेट गऱ्यो हामी होइन। अब आज चाहिँ कहाँ कहाँ जाइन्छ सब देखाउँछु। दुईजना चाहिँ अगाडि छ अनि यता तिनजना चाहिँ पछाडि आउँदैछ। अब जानेछौँ। अहिले फेरि मेट्रो चढ्ने बेला म देखाउने छु, प्रत्यक्ष प्रसारणमा देखाउने छु। अहिले फेरि भेट्नेछौँ। ल हामी चाहिँ यहाँ मार्केटमा बाहिर यसो चिसो।
ए मैले
ए ngolo क्युआ ल पानी पनि यस्तो हुन्छ है यहाँको पानी। ngolo कापु सेर्दी के छैन। ल यहाँको पानी बाबा।
बाजेको भ्लग त दामी नै रहेछ हौ।
सोल्ले कस्तो छ?
हेत्तेरी सोल्टी कता उता फर्केको?
ए मलाई खिचिदिनु लाग्यो
खिचेर पर्दैन।
सोल्टी, यो खोलिदेऊ त।
कता यता होइन?
केमा कोक खाँदै हो, एकछिन रेस्ट गरेको।
ल चेस
पार्लियामेन्ट पुग्न त टाइम लाग्दो रहेछ। हामी त खुट्टाले भ्याइभ्याइ जाने।
बाबा।
बस सस चिनेन, बस सस चिनेन, त्यहाँदेखि पार्लियामेन्ट हेऱ्यो होइन, आधी घन्टा लान्छ क्या काका।
अब चाहिँ यहाँ कोक सोक खाएर जानेछौँ हामी चाहिँ। अब यहाँबाट पार्लियामेन्ट है के हो भन्ने हो अलि थाहा छैन आफूलाई त, भर्खर भर्खर भएर। अब यता नातिनी र उता भाइले लाँदैछ है, ऊ चाहिँ फेरि मेरो नातिनी हो, म चाहिँ उसको बाजे पर्छ।
फेरि पहिले चाहिँ पोल्टाउन नि ढिलो गर्ने रहेछ क्या यो बाटोमा त।
ठाउँ चाहिँ बबाल छ, हामी कहाँ कहाँ जान्छौँ सबै देखाउनेछौँ। यस्तो दामी।
Everyone is here drinking Coke. Rumba is doing little smoking. And another brother also. Baje is busy doing vlogging.
यस मोलो ठिक म ठिक छ नि
यी सोल्टी यहाँ खाँदैछ यी।
रबिन ठिकमा?
सोल्टीले त कहिले माता स्कुलमा त देख्दै देखेन त।
ल सही हो सही हो।
सोधेको अघि देख्दै देखेन।
अबको केही समयपछि चाहिँ हामी उता जानेछौँ अनि फेरि देखाउनेछौँ तपाईँहरूलाई।
यादै नगरेको देखेन। चस्मा पहिल्यै छ हौ।
ल बबाल ठिक छ नि?
सोल्टीको चस्मा त पहिल्यै ढल्काएर। सोल्टी कति सानो भएको हौ।
ल ओके। हामी चाहिँ अब
हाम्रो यार कहाँ गयो त नि खोइ? अझै 3 मिनट देखाउँछ त, के देखाएको हो?
यहाँ चाहिँ बोल्ट भन्दो रहेछ, बोल्ट यहाँ बोल्ट भन्दो रहेछ।
नेट स्लो भएर क्या?
जस हाम्रो त्यहाँ नेपालको पठाउ भने जस्तो।
यो पछाडि क्या कति हो? 7 8 हो।
अब हामी चाहिँ ट्याक्क यसमा जानेछौँ। हामी चाहिँ हिँडेर जान अलि टाढै पर्यो, त्यही भएर अब एउटा आइसक्यो, दुईवटा आइसक्यो। अब रबिन र म चाहिँ अर्कोमा जानेछौँ।
हाम्रो आउँदैछ।
हाम्रो आउँदैछ बोल्ट, यहाँको चाहिँ पठाउ
है लिलो नै खायो
खयावा च ड्राइभर पनि नेपाली फारे मे हो मोमिदी।
बङ्गाली होला।
ल अब हाम्रो पनि आउँछ, त्यसपछि जानेछौँ हामी पनि। ल हाम्रो पनि आयो है माल बोल्ट।
चालु
ल चर पठाउ। ल हामी चाहिँ अब सिधै उता गएर भेट्नेछौँ। यहाँ चाहिँ फेरि नियम भन्ने कुरा कडा आइदिए, एक फनको दुनियाँ अर्को हुन्छ, फनक्कै घुमेर जाँदैछौँ। अब सरर एकछिनपछि भेट्नेछौँ सिधै उता पुगेर। हामी चाहिँ आइपुग्यौँ। होइन ठिकै म ठिकै म हेर्छ। ल हामी चाहिँ यहाँ आइसक्यौँ। नाम तारो चल्पमी रबिन, रोमानियाको पार्लियामेन्ट चाहिँ।
यो रोमानीको पार्लियामेन्ट,
ल यो चाहिँ बवाल छ आजको चाहिँ यहाँ यो हाम्रो घुमघाम।
यो वर्ल्डकै निकै पछि ताजिमको मेटेरियलहरू चाहिँ निकै हेभी चल फेमस किन हेभी चाहिँ।
चल यो चाहिँ जस वर्ल्डकै फेमस ठाउँ है यो चाहिँ। यो ठाउँ हेर्नुहोस् है ल, यहीँ हो। अब फोटोसोटो खिच्न सुरु भइसकेको छ। आउनु
गोल्ड भइसक्यो नि हाम्रो।
सब बन्यो।
अब सरर लाएर यहीँ हो सबै। यहाँको चाहिँ प्रसिद्धि ठाउँ सब घुम्न आउने यहीँ रहेछ। अब हामी पनि घुम्नेछौँ,
अब नेपालमा भए त भेट
लेबरको सेलरी बढा भन्नु।
देखाउनेछौँ सबै कुरा है।
यहाँको सांसदहरूलाई भेटेर भन्नुपर्ने हो।
आमा खतरा रहेछ यार यो त।
सिधै पास गरेर आउनु।
हेर्नु न यार आँखै अगाडि, ओ my God
होइन, मिनटमा चाहियो।
हैट। ल हेर्नुहोस् है, यो चाहिँ यहाँको संसद भवन, नेपालको संसद भवन सिंहदरबार भन् जस्तो यो चाहिँ रोमानियाको संसद भवन है। ट्याक्क लाएर होइन, एकचोटि म तपाईँहरूलाई हल्का देखाइदिन्छु अगाडि गएर। अब यो चाहिँ यता यो अगाडि साइडबाट हेर्दा पनि यस्तै, उता पछाडि साइडबाट हेर्दा पनि यस्तै हो कि फेरि। यो चाहिँ यहाँ अहिले बुझेअनुसार यो चाहिँ वर्ल्डकै एकदम नम्बर 1 मेटलहरू चाहिँ प्रयोग गरेर निर्माण गरेको भवन भनेछ होइन। जस यो चाहिँ एकदम प्रसिद्ध भवन, चिन्नेहरूले चाहिँ अलि राम्रोसँग बुझ्नुभएकोहरूलाई चाहिँ थाहा छ होला। यो बवाल छ हेर्नुहोस् होइन। अब यहाँको गाडी नै हेर्नुहोस्, हाम्रो ग्रुप चाहिँ यहाँ छ है, फोटोसोटो लिइरहेको छ। म चाहिँ अब ठ्याक्क तपाईँहरूलाई देखाइदिन्छु अलिकति वरिपरि। यो चाहिँ यहाँको घुम्ने ठाउँ नै यही रहेछ यहाँको। अब पार्किङ सार्किङ गाडीको यताउता सब हेर्नु त, आहा कति दामी। रोमानियाको झन्डा हेर्नु यहाँ कति मजाले फरफराइरहेको छ होइन। यो चाहिँ अब हिँड्ने बाटो भइहाल्यो। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पार्किङहरू सब यहीँ अगाडि एभाइलेबल छ। हेर्नुहोस् यहाँ टुरिस्टहरू सब घुम्न आइरहेको छ। अब घुम्ने ठाउँ नै यो रहेछ भन्ने कुरा बुझ्यो। फुलहरू हेर्नुहोस्, फुलहरू, वाउ कति दामी। आमा एकचोटि चाहिँ यो भवनै हेर्नुहोस्। यो त मलाई त यो भवन त ह्यारी पोटर फिल्मको चाहिँ भवन जस्तो लाग्यो, खतरा छ है। अब यसो एकछिन यताउता घुम्नेछु, सबै देखाइदिनेछु तपाईँहरूलाई। फोटो सोटो खिच्नु पर्यो एउटा दुइटा होइन यहाँ आएपछि। अरू त अब के भन्नु छ र, अझै कता कता गइन्छ सबै देखाउनेछु। अहिले चाहिँ यहाँ कति बज्यो भन्दा, हजुर के भन्यो, मलाई पो बोलाइरहेछ। ल त साथीहरू, अब यहाँबाट निस्किन्छौँ होला हामी। एउटा एउटा फोटो खिच्नु पऱ्यो अनि निस्किनेछौँ, अर्को ठाउँमा गएर देखाउनेछु फेरि। ल हेर्नुहोस् सारा यहाँको चाहिँ दामी छ ठाउँहरू, घुम्ने ठाउँहरू चाहिँ राम्रो राम्रो रहेछ। अब फेरि अर्को ठाउँतिर जानेछौँ होइन।
त्यो त छिटो भइहाल्छ नि। पिटी साउ न तिमी मेरो एरियामा
नरेशजीलाई कस्तो लागिरहेको छ त अनि?
एकदम ठिक छ, रमाइलो भइरहेछ।
कस्तो छ त यो रोमानियाको संसद भवन?
संसद भवन एकदम ठिक छ। जे होस्, नेपालको संसद
रमाइलो लाग्यो नि?
अब फेरि काकालाई पनि काका
भवनभित्र गेटभित्र नगएको मान्छे रोमानियाको संसद भवनभित्र घुस्न पाउँदा एकदम खुसी लागेको छ।
खुसी। एकैचोटि युरोप खायो,
हजुर हजुर,
युरोप चाहिँ खायो एकैचोटि। ल त्यही हो,
एकदम ठिक छ, रमाइलो भइरहेछ।
रमाइलो भएछ नि होइन?
हाम्रो पुरानो साथीहरू आउनुभएको छ, तिनजना साथीहरू आएर एकदम रमाइलो गराउनु भएको छ।
अनि
त्यो के हो त्यो कस्तो?
नाइस नाइस। अब यता देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ यहाँको पार्क भन्ने कि के भन्ने अब? हजुर म ल बवाल भेषमा है स्कुटर। ल एकचोटि फेरि पनि हेर्नुहोस् तपाईँहरू यहाँ बाहिरबाट है। अब हामी मेट्रो चढेर चाहिँ अब कता हो जाने भन्दैछ, ठाउँको नाम थाहा छैन, लाँदैछ यता अगाडि जानेछौँ।
कमाइना कमाएर कमाइना खान सक्ने कमाएर घर
अनि पछि फेरि जहाँ जान्छ त्यहीँ तपाईँलाई देखाउनेछौँ। रमाइलो भएछ। ल यहाँ हेर्नुहोस् त, तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ?
त्यो दर्शन त हो त, मैले कहिले बाबा दर्शन मेरो होइन, मेरो त अगाडिको हो नि त्यो रुमबाले
यहाँ बाजे के टिप्दैछ? ए
दर्शन हो र त्यो अगाडिको, त्यो त उस हो नि, के अरे काका हो नि।
के हो कि यो चाहिँ यहाँ?
अन्त मेरो सामान हालेको नि त, मैले भनेको हो।
फलफुल खाने फलफुल हो कि के हो? पार्क चाहिँ A1 park छ है, A1 park. यो अघि नै मैले भनिसकेँ तपाईँहरूलाई। यो चाहिँ अब यता साइडबाट पनि छिर्न सक्नुहुन्छ। यो चाहिँ अब यताको दोस्रो गेट भन्नु पऱ्यो। यसको पछाडि भएको पनि छ अरे, खतरा।
अगाडिबाट हेर्दा नि सेम र पछाडिबाट हेर्दा पनि सेम देखिने यो
संसद भवन, रोमानियाको।
संसद भवन, रोमानियाको संसद भवन।
यस,
अगाडिबाट हेर्दा पनि यस्तै देखिन्छ, पछाडिबाट हेर्दा पनि यस्तै देखिन्छ।
ए त्यो त भन्नै परेन नि। ल अब अरू त के भन्नु छ र?
अब हामी लाइक नेपालको ठमेल घुम्न गइरहेको।
नेपालको ठमेल,
नेपालको ठमेल,
पोखराको लेक साइड,
पोखराको लेक साइड, रोमानियाको के अरे
रोमानियाको चाहिँ थाहा भएन त्यो ठाउँको नाम।
के टाउन रे? Home town.
Home town
यस।
निभो र यो यही ल क्लोइमी
खै
खै थाहा यार, कुन ठाउँतिर जाने त्यो नाम थाहा छैन कि, तर अब जहाँ जान्छ अवश्य पनि देखाउने छु म तपाईँहरूलाई। आमामामा थैत्तरिका हेर्नुहोस् है घरहरू, बाटो त्यस्तो। हजुर बोलो। आउँदैछ। ल यहाँ केटाहरू चाहिँ एकदम
ल्याउ भनेको कस्तो राम्रो आएको थियो क्यारोमा हान्ने भनेर।
के भइरहेछ भन्नु पऱ्यो नि त, कस्तो लाग्यो?
ए राम्रो लागेको छ।
राम्रो लागेछ? राम्रो मात्रै कि मजा पनि हो?
मजा भइरह्यो अहिले।
सोल्टी भन्नु पर्यो, आफ्नो प्रतिक्रिया दिनु पर्यो नि त यार।
हामी अहिले रोमानियामा भिजिट गर्दैछ हाम्रो गाइजहरू फर्स्ट टाइम अब सिटीमा घुम्दैछ हामी।
सही हो। अनि यस हो नि, अझ
अर्को भ्लगमा अझै ठाउँ नयाँ नयाँ ठाउँमा घुम्दैछ, भिडियो अपलोड गर्दैछ अब।
आउनेछौ। हो एकदम। यता रबिनलाई देख्न सक्नुहुन्छ एकदम हाम्रो आजको गाइड टुरिस्ट सब यार। यहाँ रबिनलाई यार ब्याग स्याग बोकाएर अब के गर्नु, यस्तै चलिरहेछ। दुईजना चाहिँ अगाडि छ होइन, अब यहाँ अनुषा छ। हामी जाँदैछौँ अर्को नयाँ ठाउँमा, नयाँ लोकेसनमा जाँदैछौँ। ए दामी, यहाँ मेरो पनि भिडियो हुँदैछ है। नयाँ ठाउँमा जाँदैछौँ। अब नयाँ ठाउँमा हामी पनि घुम्ने हो, तपाईँहरूलाई पनि घुमाउने हो, जो जसले हेर्नुहुन्छ सबलाई घुमाउने हो। यहाँ हेर्नुहोस् क्यु काफल आइदिनु ल
त्यो हो
सर, क्यु काफल हो रबिन वा क्यु काफल। यहाँ चाहिँ अब
नेपाल यहाँ
फलफुल चाहिँ अब बाटो बाटोमै पाउँदो रहेछ है। हामीले हिजो पनि देख्यो है, बाटो बाटोमा त अरू पाउँदो रहेछ, टिपेर खाइने केही नभन्ने।
मार्केटमा
Yellow छ, yellow. Wait, wait, wait.
ल अब यहाँ चाहिँ फेरि ट्राफिक नियम चाहिँ एकदम पालना गर्नुपर्छ।
यार कन्फ्युज टाइपको राखिदियो त त्यहाँ।
अनि आधासम्म यहाँ है, आधा कहीँ फेरि
यसको चाहिँ फेरि अब यहाँ ट्राफिक नियमै अलि अचम्मै छ है।
हेर्नु त, येल्लो
उता रातो देखाएको त फेरि।
अब यहाँ बाटो बनाउँदैछ, फरक परेन अहिले चाहिँ, तर अरू ठाउँमा चाहिँ एकदम नियम पालना गरेर हिँड्नुपर्छ है त।
ठमेल
यहाँ चाहिँ म चाहिँ त्यस्तो भन्छु। हेर्नु ल, यो युरोप भनेको यत्तिकै युरोप हुन्न के।
हेर्नु है, हेर्नु यो बिल्डिङहरू साह्रो राम्रो छ।
हेर्नु त बाटो निर्माणहरू गर्ने क्रममा कसरी एकदम सेफ्टी अपनाएर गर्छ। हाम्रो नेपाल हुने भए त के भन्नु, त्यस्तै छ। ओइ मुलो, thank you यार मुलो यार।
एक चाहिँ विचार ल त काका।
सबै काका त लास्ट बनाइदिनु है मेरो सामान बोकेर।
ल अब हामी जाँदैछौँ फेरि अर्को नयाँ लोकेसन ठमेल।
ठमेलको कपी, ठमेलको कपी सेम सेम।
अब अर्को ठाउँमा गएर भेट्नेछौँ।
कन्स्ट्रक्सन लाइनर खमियो छ अरे थ्याङ ड्याङ।
ए छैलिरा
अहिले त छुइयो छैदी
ए ल ठिक ठिक ठिक।
घुम्दिनँ त्यो।
ल हामी चाहिँ अहिले बबाल ठाउँमा आइपुग्यो। यो अगाडिको घरहरू हेर्नुहोस्, दामी छ यार, पुरानो घर। त्यही हो साथीहरू। अब यहाँ मेरो यहाँ दुईजना साथी पनि यहाँ स्वागत हो, आज मलाई स्वागत म ब्लगर। ए ल यहाँ दुईजनालाई पनि मैले ब्याक टु ब्याक welcome गरिहालेँ मेरो भ्लगमा।
सबैले होइन, हाम्रो भइयाको भ्लगमा चाहिँ लाइक सब्सक्राइब सब गरिदिनु होला, गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल ल ल सही हो सही हो।
भेट्ने पछि। ए जेब्रा क्रसिङ लाइट फेरि डेन्जर कन्फ्युज आँ सर फेरि। ल अब चाहिँ हामी चो नराम्रो बिल्डिङ बबाल मुम्या यार, पुरानो टाइपर पो तैर। चम हेरी पोटर फिल्ममा त पारे यार, आई हेरी पोटर फिल्ममा त चैली चैली बिल्डिङै हाम्रो लाङ। ल हामी चाहिँ अब मेट्रो चढेर जाँदैछौँ, अहिले देखाइदिनेछु जहाँ पुग्यो नि त्यहीँ सबलाई। हिँड्ने बेलामा रमाइलो गर्ने बेलामा नलभतितिर प्राय भए। 5 वर्ष त अब फर्किने होइन डाइरेक्ट फर्किने, हजुर होइन होइन, उता पनि देखाऊ, उता रबिनलाई देखाऊ, यता देखाऊ भन्नु बोल न, उता रबिनलाई बोल्नु देऊ, उता बोल्छ नि उता छोटोले
सोल्टी के भने हौ यार? हो सोल्टी के भने हौ त्यस्तो? हो र, उता सोल्टी नि बोल्छ।
आउन्न।
ओ सोल्टी, ओ हावा चिसो पानी ह्युमिडिटी युज गरे हौ।
उहाँले उला हाल्दैछ।
सोल्टी कता हो भने यता आउनु पऱ्यो क्या, तिमी धेरै फोनमा भुल्यौ।
होइन बोल न, उताहरू देखाइदेऊ न, बोल न यार, बोल न।
यता सोल्टी बोल्दै बोल्दैन मान्छे।
के तिर्दिन कतै ट्याममै दिएको
परेवालाई टेक्ल है सोल्टी।
लले पर्छ गोजी गर
कस्तो बोलिरहेको त सोल्टी।
यसरी आफूलाई पनि देखाउ, बोल, हेर त यो मार्केट कस्तो दामी छ।
तिमीले के बोल्ने सोल्टी, तिमीलाई देखाउँछ क्या, म त क्यामेराम्यान हो हौ।
तर
पछाडि देखाइदिउँ न।
आमामामा हेर्नुहोस् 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 हेर्नुहोस्, बवाल ठाउँ आजको यहाँ।
रमाइलो छ हामीलाई। आऊ खोइ हाल्दै आयो त माथि हान्न थाल्छ नि होइन।
अब यता त पार्किङ भइहाल्यो। यस्तै छ हो युरोप देश। आमामा ल हेर्नुहोस् उतातिर। ल यस्तै छ, अरू त के भन्नु छ र तपाईँहरूलाई। हामी पुगेको ठाउँमा देखाएकै छु, तपाईँहरू पनि घुम्नुहोस् हामी सँगसँगै भनेर।
यता त धेरै जस्तीबाट खाइरहेको नेपालको।
के खाने? खाजा खाने?
अब विदेशकै खाजा खाऊँ न।
ए विदेशी खाजा खाने? विदेशी खाजा खाने भनेको सोल्टी रोमानियन। ल हुन्छ नि त, हुन्छ। ल अब चाहिँ
म मात्रै त छोया यार।
खाजासाजा खाने भनेर चाहिँ अब
म मात्रै रहेछ स्लिम बोस भनेर।
जाँदैछौँ। ट्याक्क लगाएर खाजासाजा खाने ठाउँमा गएर देखाउने छु तपाईँहरूलाई होइन। यो गल्ली चाहिँ अब एकचोटि यहाँ यताबाट देखाइदिनु पऱ्यो। ल हेर्नुहोस्, यस्तो दामी गल्ली यार, दामी दामी। यो ठाउँको नाम के भने यार बिर्सेँ यार। मुलो सबै
के
थमेल के रे के रे यो ठाउँको नाम?
ओल्ड टाउन भन्छ के,
ओल्ड टाउन।
2-3 दिन लाग्छ होइन
ओल्ड टाउन हो, फिक्स हो त। ल है त,
होम टाउन पनि भन्छ नि।
होम टाउन हो
सबैभन्दा पुरानो भवनहरू भएको ठाउँ हो के।
यो। ल हाम्रो यहाँ रोमानियनलाई चाहिँ अब फ्लग गर्न कञ्चनपुरबाट ल्यान्ड हुनुभएको हाम्रो नरेशजीले भनिसक्नु भएको छ कि यो चाहिँ ओल्ड टाउन होम टाउन, सबैभन्दा सबैभन्दा पुरानो बिल्डिङहरू भएको ठाउँ रे।
ओल्ड टाउन होला नि सोल्टी।
ल सर, आज घुम्ने दिन पर्यो हाम्रो। घुम्ने दिनमा घुम्नै पर्यो, काम गर्ने दिनमा काम गर्नै पर्यो, होइन सोल्टी? अहिले फ्री हुने बेलासम्म चाहिँ हल्का घुम्ने भनेर हामी घुम्न निस्केको आजको दिन। यता सामान पनि दिनु थियो, सामान पनि, अनि त्यही भएर चाहिँ अब यहाँ चाहिँ अब के के भन्छ भन्छ, अब हामीले बुझ्दैन यिनीहरूको भाषा, यिनीहरूले हाम्रो भाषा बुझ्दैन। यहाँकोहरूले इङ्ग्लिस पनि धेरै नबुझ्दो रहेछ, इङ्ग्लिस त बोल्दै नबोल्दो रहेछ। सबैभन्दा मेन कुरा त नबुझ्ने भन्दा पनि बोल्दै नबोल्ने, उनीहरू आफ्नै भाषालाई प्रायोरिटी दिने जस्तो रहेछ धेरै जसो। त्यही भएर गाह्रो छ यहाँ। हेर्नुहोस् यस्तै छ है यो। हेर्नु न एसीको उयो उस चाहिँ एकदम दामी लाग्यो मलाई। बेला बेलामा छर्किराख्दो रहेछ, गर्मी भइरहेको छ नि त यहाँ त, त्यही भएर मार्केट रहेछ यो चाहिँ। टेम्पू हेर्ने, टेम्पू टेम्पू। ल हामी चाहिँ अब मेट्रोतिर जान लाग्यो है त। अब यहाँ चाहिँ हामी मेट्रोमा जाने भनेर चाहिँ एकदम तयारीका साथ बसिरहेका छौँ। ठिक छ नि?
ठिक छ, ठिक छ।
ल 1 2 3 4, हामी 6जना ट्याक्क मेट्रोमा पहिलोचोटि अब है त।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम है?
फर्स्ट टाइम हो।
हाम्रो त फर्स्ट टाइम।
रोमानियामा आएर अन्डरग्राउन्ड मेट्रोमा फर्स्ट टाइम।
फर्स्ट टाइम लगभग हामी 4जनाको चाहिँ फर्स्ट टाइम। अब यहीँ बस्नेहरूको चाहिँ अब सेकेन्ड टाइम थर्ड टाइम होला।
यो दिदीले पकाएर।
ल यहाँ टिकट काट्दैछौँ।
फोन बोनेको
खोइ उल्टा सुल्टा खेले चुबोको प्रवीण, उल्टा सुल्टा खेले चुबोको
होइन, साथीहरूलाई
कस्तो हो? हाल्नै पर्ने हो?
मामालाई थाहा छ, त्यो
ए
यहाँ आएको साथी थाहा छ।
के हो?
उच्च
ए ए यस्तै हुन्छ फेरि, अब थाहा नपाएपछि के गर्नु, गाह्रै छ। सिक्दैछ केटाहरू, सिक्दैछ। आज पहिलो दिन हो। यस्तो कार्ड रहेछ होइन, ठ्याक्क त्यहाँ देशी चाहिँ छेर्ने। ल अब डाइरेक्ट उता मेट्रोमा गएर भेट्नेछौँ, तपाईँहरूलाई मेट्रो देखाइदिनेछु। ल हेर्नु त मान्छेहरू यसरी भाग्छ हौ, हेर्नु त। हैट, मेट्रो पक्र्नको लागि यति फास्ट भाग्यो है।
पकाउनको लागि हिन्दी पनि दिया भन्नु।
यस्तो भागिरह आमा मान्छेको भिडभाड।
पत्ती राखेको, पत्ती राखेको, उफ्रेको त पत्ती राखेको।
यता जानु थियो है यो बाजे निकै एक्साइटेड भएर भाग्यो। मान्छेहरू थै आमामा मान्छेहरू हेर्नुहोस् है, मेट्रोमा मान्छेहरू।
भेटाउँदैन अहिले।
ल यहाँ चाहिँ वेटिङमा है सबै। आमा मान्छेहरू त थै। हामी चाहिँ मेट्रोको एयरपोर्टमा।
होइन, दिदीले फोन गरेको।
त्यहाँ बोकिदिन्थ्यो।
ल्याउनु नि त।
तिमीहरू आत्तिनु पर्दैन, ढुक्क भएर बस।
ढुक्क भएर नयाँ नयाँ मान्छेले यहाँ होइन,
छ
यङ यङ मान्छेहरू छ।
नेपाली नयाँ वर्षमा यो वर्ष
ड्राइभिङ
है।
त्यस्तो हुन्छ, सब प्राय नेपाली बङ्गाली श्रीलङ्के हुनु पर्यो।
तिमीहरू कहिले अर्को कुरा सुनेर
कहाँ जाने, कहाँ लेखेको त भनेको यो पढ्ने?
त्यही त,
बाई the
कहाँ जाने भनेर कहाँ लेख्छ र भनेको?
कहाँ जाने केही लेख्ने होइन, एन्ट्री गर्ने।
एन्ट्री मात्रै हो?
यो भित्र यहाँबाट उता गयो अर्को ठाउँमा पुग्ने ट्रेन भेट्छ होइन, दायाँ बायाँ त्यस्तै छ।
बिस्तारै बुझ्छ, नआत्यौ न।
चारजना केटाहरूले त्यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने फेरि
ल हामी चढ्ने चाहिँ यसमै है।
पहिला ओर्लिनु दिने, त्यो पछि बल्ल चढ्ने है।
नेपाली पारा त यहाँ।
लातै चढ्दै लाग्यो रे। ल हिँड्नु नि, ढोको छेउछेउमा हिँड्नु न, ओर्ने अनि छिर्ने, छिरौँ छिरौँ।
ल ए मेट्रोमा छिर्दैछ है, मेट्रोमा छिर्दैछ।
तपाईँ पनि बस्नु, ऊ त्यता बसे नि भयो।
बस्ने हो।
यहाँ बसौँ।
ठिसे ठिर ठिसे।
तिर मजाले भिडियो बनाइसक्यो।
ल मेट्रोभित्र छिरे यार। हामी चाहिँ बाहिर निस्किँदैछौँ है। बाहिर फेरि यस्तो घाम लागिरहेको छ कि। हेलो गाइस, हेलो गाइस, यता पनि है, यता पनि बेला बेलामा। ल कहाँ आइपुग्यो थाहा छैन हो, खाना खुवायो नि हो। हामी कहाँ आइपुग्यो अहिले?
Let's go, let's go.
Let's go guys, let's go.
अल्छी नभए फेरि पुग्नु पर्ला।
फेरि दामी दामी घाममा चाहिँ डेन्जरै गर्मी हुन्छ।
सब
त्यस्तो छ प्लानिङ भनेको।
ल हो र
भाइरल त म पो भएको है,
ल जाँदैछु, अब फेरि जहाँ पुग्छ त्यहाँबाट जोडिनेछु तपाईँहरूसँग।
बनाइदिए चाहिँ भाइरल भयो।
पार्कमा
घाम चाहिँ बबाल लागेछ। यो चाहिँ पार्क है, हामी चाहिँ यहाँ पार्कमा आइपुगेका छौँ। अब यो पार्कमा एकछिन फेरि यताउता घुम्ने होला, परेवा हेर्नु परेवा। यो वासरुम रहेछ है, वासरुम
दर्शनले गाउरे साउरे देखाएन।
वासरुम, ए वासरुम। ल जान्नुपर्छ जान्नुपर्छ यहाँ ठाउँमा आएपछि फेरि वासरुमहरू चाहिँ यस्तो हुन्छ, यहाँ उस गर्ने बस्ने। ल यो चाहिँ भलिबल खेल्ने ग्राउन्ड है, यो चाहिँ यहाँको पार्क, भलिबल सलिबल खेल्ने ग्राउन्ड। अनि यहाँ चाहिँ अब फुटबल खेल्ने पनि अलिकति उता छ अरे। यो पार्क चाहिँ एकदम दामी रहेछ, राम्रो। यस यहाँकोहरू चाहिँ अब छुट्टीमा टाइम पास गर्ने ठाउँ यही रहेछ। यहाँ आउने बस्ने दिन काट्ने। हेर्नु न कति राम्रो छ, यस्तो दामी।
आफ्नो हो त्यो, अब
हेर्नु न,
एयरपोर्टमा मान्छे
वाउ, रमाइलो भइरहेछ आजको दिन घुमघाममा। सबैले यहाँ आफ्नो अनुभव सुनाइरहेको छ।
काम त खत्रै हान्छ होइन,
हान्नु पर्यो त,
बाजेको भ्लगमा फेरि गाली गरेको आएको बाजेले चाहिँ
जसले पनि हान्छ है काम, तर काम चाहिँ दिँदैन कि।
छैन छैन छैन, आएको छैन।
काम दिनु पर्यो, काम दिनु पर्यो, काम गाह्रो भयो भने हान्नु पर्यो।
ए भाइलाई
अब त्यो मलेसियातिर हेर्नु, अब साउदी दुबई कतारतिर होइन 16-17 घन्टा हान्छ, यहाँ 8 घन्टा हान्दा पनि के हुँदैन क्या,
हजुर। ल रमाइलो भइरहेछ है यहाँ।
फ्रेस नै हुन्छ।
यो पार्कको नाम के भन्ने थाहा भएन, फेरि बिर्सिएछ मैले।
तर कामै दिँदैन
कस्तो काम सक्दैन भनेको यो कन्स्ट्रक्सन लाइनमा पनि सकिन्छ क्या अब।
अब फुटबल ग्राउन्ड है, तपाईँहरूलाई अगाडि फुटबल ग्राउन्ड देखाइदिन्छु म है। यहाँ चाहिँ
यो देश मात्रै सकिन्छ।
सबको यस्तै यस्तै रहेछ।
Let's go यार, इन्ट्री हान नि यता।
यहाँ रहेछ है। म ग्राउन्ड देखाउँछु नि यार, ग्राउन्ड यस्तो खाने हो, ग्राउन्ड देखाउँछु भनेको, फुटबल ग्राउन्ड। आमामा ल यस्तोमा खेल्ने हो नि त फुटबल त। अब छुट्टी भएको बित्तिकै यस्तो मिस गरेछु मैले, मेरो फुटबल जुत्ता नल्याएर अहिले मिस गरिरहेको छु। यहाँ हेर्नु त यस्तो फुटबल खेल्ने ठाउँ रहेछ। ए भगवान्, ठिकै छ। बिस्तारै यहाँ यहाँ किनेर यहाँ चाहिँ खेल्नुपर्छ। ल, हामी चाहिँ अब एकछिन यहाँ पार्कमा घुमफिर गर्दैछौँ। अब खाजा खान जानेछौँ। सिधै अहिले खाजा खाने ठाउँमा भेट्नेछौँ। ल हेर्नु है अगाडि, ए गाडी हेर्नु त, गाडी विदेशको गाडी, युरोपको गाडीहरू यस्तै हो। सरर घाम चाहिँ मिठो लागेको छ कि यति चर्को घाम लागेको छ। आमामा है, नेपालमा भएको भए अहिले त घरमै सुतिरहेको थियो। यहाँ चाहिँ अब घुम्ने भनेर नै घाम पानी नभनी हिँडिरहेको छौँ। सर आङ्गुल हो, अँ तँले देखेको यार। उजो नराई ऱ्यापर खै ऱ्यापर। ल यहाँ हेर्नुहोस्, यो गाडी हेर्नु त। केएफसी है। ल हामी चाहिँ यहाँ केएफसीमा जाँदैछौँ। खाजा खानलाई केएफसी छिर्दैछौँ। ल
बस्ने भयो।
बसौँ न त, बसौँ। कता बस्ने, कता बस्ने? खन डेङ्गुलो ढुक्क भइरहेछ हौ। यहीँ बस्दिने। ल हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ। यता छ है, यता पनि छ, यता पनि छ। केएफसीको चाहिँ फेरि मलाई बर्गर मनपर्छ क्या, डेन्जर।
ओहो, मियो हालेको रहेछ।
के छ नरेशजी?
ठिक छ हजुर, ठिक छ।
यसो टेस्ट गरेर बताउनुहोस् न त हजुर।
त्यो गर्नु नि, यो केएफसीको सस।
कस्तो छ?
ओहो,
ल यता पनि यस्तै छ है। सबजना यहाँ रेडी छ खानालाई। अब खाजा खाने टाइम भइरहेको छ। नेपालको टाइम चाहिँ अहिलेको चाहिँ ल हेर्नुहोस्
बेलुकाको
7:45 भइसकेको छ नेपालको टाइम चाहिँ।
ल्याउने हो, बगेर त ल्याउनु।
सोल्टी ल
त्यस्तो पो।
केएफसीको है यो मिठो। ल टेस्ट गर, टेस्ट।
सोल्टी
ल केएफसी खाएर यहाँ फेरि हामी अब यहाँ कोब्रिज रे, कोब्रिज कोब्रिज।
सूर्यमुखीको फुलको दाना।
टोके होइन, हातले चुडा हो होइन।
समात सोल्टी, हान न उता, टेस्ट हान्नु पर्यो।
तर संसार चाहिँ अलिक बढी डराएको। बाबा खाने नि हो।
दामी खाजा साजा खाएर हामी अब यहाँ जाँदैछौँ फेवातालतिर। खाजा खाएर रोमानियाको फेवातालमा जाँदैछौँ हामी। अब देखाइदिनेछु तपाईँहरूलाई फेवाताल।
रोमानियाको फेवाताल।
आमामामामा आमामा आमामा। ल ल हेर्नुहोस्, रोमानियाको फेवाताल। ए फेवातालमा ठिक छ नि। ए सही भयो है।
दामी।
यो छालले चाहिँ मिठो हानिरहेको छ। ल हेर्नुहोस् है, बबाल बबाल बबाल। त्यहाँ पनि पुरा दामी भइरहेछ नि। आमा। बबाल। यस्तै छ। खतरा टाइममा आएर रहेछ हामी। अब यहाँ हेर्नुहोस्, यो फेवाताल भइहाल्यो रोमानियाको। डुङ्गा सुङ्गा चाहिँ छैन है, त्यही हो कुरा।
एकछिन यहाँ आनन्दसँग बस्नेछौँ अनि रुमतिर फर्किनेछौँ है त। ल ल, अब हामी चाहिँ आज घुमफिर गरियो, अब छुट्टिने बेला आयो उहाँ।
यो चाहिँ यहाँको ट्रेडिसनल वाला हो।
अझै मेरो त अलि बसेन, केटाहरू रुममै जानु पर्यो।
अझै यता ट्याक्क रबिनले चाहिँ हामीलाई रुममै छोडिदिन्छ भने यता चाहिँ अब नातिनी र अर्को
कुकुरले चाहिँ हातमै बोकेर हिँड।
त्यो ट्याक्टिक हुन्छ, त्यो
चाहिँ ट्याक्क यतैबाट फर्किने भन्ने कुरा गरेछ। अनि यहाँ चाहिँ के ल्याइदियो अनि के हो आमा
लिक भयो भने ओसिन्छ कि भित्रपट्टि। ऊ त्यो चाहिँ बोरा
उसले त झोला चाहिँ दामी ल्याएछ।
खानेकुरा?
त्यो लिएर जाऊ
यतापट्टिको यो
अनि यो खानेकुरा चाहिँ
भनेको
खोल्यो भने होइन, त्यो होइन, यताको के?
के हो खास?
कुफुलेट चाहिँ यो दुइटा चाहिँ नर्मल वाला हो, यो दुइटा चाहिँ नर्मल, यो दुइटा चाहिँ चिजवाला हो।
नातिनीले माया गरेर अनि खानेकुरा पार्सल गरिदिएको हो।
खै त्यहाँ लेखेको छ
चिजवाला हो नि यो काँसका वाल,
ए
त्यो चाहिँ हो, यो होइन नि।
यो त चारवाला हो।
बाजेहरूलाई यहाँ, मामालाई यहाँ, सोल्टीलाई यहाँ, दाईलाई
दाजु, how are you feeling?
खाजा त
तिनीहरूलाई एउटा एउटा हातमा पुखुलेट लिएर खाँदै गए पनि हुन्छ।
झोलाभरि
झोला भरि त धेरै पुखुलेटले पनि धेरै गराइदियो मैले।
सबै सामान हाल्यो।
हाले त्यही बोतल चढाएको जेसुकै गर तपाईँको मेरो याद।
बर्बाद गरिदियो आज। नातिनीले यहाँ गराइदियो 6 बजेमा
त्यो त्यो बोतलहरू त लगाएर गयो।
बिउ यहाँ छ, तिनवटा डल्लो हो, अनि उस हालेछ है
पिक्चर बोयमा यार। ल आमा
छुट्यो कि भनेर कि
दबाई।
आफ्नो सामान चाहिँ नछुट्याउनु न,
म ल पाएको यार।
अरू छुट्यो भने मतलब भएन, सामान छुट्नु भन्छ।
ल
जे सामान लिनु आएको त्यही सामान छुट्यो भने गाह्रो।
पार्क यही हो आजको यो अन्तिम, हाम्रो अन्तिम दिन यहाँ घुमघामको चाहिँ।
हातमा बोकेर हिँड्नु तपाईँको हान्नु मैले अर्को झोला
अब अर्को दिन फेरि भेट्नेछौँ। यहाँ चाहिँ अब
दुईवटा पनि खोला गर्ने फेरि मलाई
अर्को होइन,
बाटो आफ्नो लाग्ने भनेर एकदम तयारी भइरहेको छ।
एउटा एउटा हातमा लिँदै हिँड्नु सबैलाई एउटा एउटा
त्यो लास्टमा क्यानै घाँडो भयो, त्यत्रो दिनभरि बग्यो, त्यो त बेच्नै पर्छ तपाईँहरूले।
अनि तपाईँहरू लगाएर जानु न,
यहाँ छ नि, यहाँ अहिले।
के
कहाँ लगेर जाने हामी? म त बेच्दैन क्या त।
त्यसैमा राख्नु।
क्यान क्यान नबोक्नु।
त्यहाँ अब मामाले बेच्ने।
भेट्दा है
केटाहरूले के यार यस्तो दामी दिएको छ यार। अब आजको घुमघाम चाहिँ सकियो। Thank you so much Anusha नातिनीलाई आज घुमाइदियो होइन हामीलाई।
धन्यवाद,
यता क्यान
क्यान स्यान अब सब
बेच्न जाने है अब सोल्टी।
भेट्नुपर्छ यस्तो दिनहरू फेरि बिस्तारै बिस्तारै।
भइहाल्छ नि।
अब आज सुरुवात राम्रै भयो। अब यता केटाहरू पनि ट्याक्क आफ्नो गाडी कुर्दैछ। अब दुईजना चाहिँ यताबाट मेट्रोमा जाने रे होइन। हामी चाहिँ अब आफ्नो कोठातिर जानेछौँ। हामीलाई आज चाहिँ ट्याक्क
आयो।
त्यो त आउँछ होइन,
घुमाइदिएकोमा यता हाम्रो
आइसक्यो पनि भयो यार।
रबिनलाई पनि thank you so much.
जाइन।
ल यही छ, अब जानेछौँ। ल बाई बाई, राम्रोसँग जाऊ है केटा हो।
कस्तो कलर छ?
त्यही हो, त्यही हो, पछाडिको।
7 7।
ल बाई बाई नातिनी, ल राम्रोसँग जानु ल, फेरि पनि भेट्नेछ ब्रदर।
धन्यवाद, बाई।
ल है, ल अब चाहिँ हामी पनि जानेछौँ। अब अर्कोचोटि फेरि कुनै भिडियोमा भेट्नेछौँ। अहिले एकैचोटि रुमतिर गएर भेट्नेछौँ। चलो ल रबिन लुट। ल अब चाहिँ रुमतिर गएर भेट्नेछौँ है त। ल त साथीहरू, आजको भ्लग अब यहीँ समाप्त गर्न चाहन्छु। दिनभरि घुमियो, रमाइलो गरियो। अहिले रुममा आएर अब ढ्याङ्ग सुत्यो। अब आउँछ यस्तै यस्तै रमाइलो भिडियोहरू रोमानियाको, हेर्दै गर्नुहोला। अब अर्को भिडियोमा भेट्नेछौँ। सबैलाई बाई बाई।